त म पनि कुकुरै हो नि। आइज योसँग यो म चाहिँ भिडियो गर्दैछु। आइज आइज यहाँ भिडियोमा हेर। ए आइज ए यसको कस्तै आवाज निकालिदिउँ, सेम आवाज निकाल्दैछ नि। एक जमानाको म नि डक्ने हो कुकुर। उता डाँडातिर देखिने भ्यूहरू खतरा छ है ठाउँ चाहिँ। जुम पनि खतरा हुँदैछ दाइकोबाट त भ्लग बनाउन मजा आउने रहेछ।
अब हुक्कालाई घुमायो नि त, अघि तँलाई घुमायो, अब त ओहो नाकबाट पनि आमामामामा।
अघि त्यो हुक्काले मलाई घुमाएको थियो, अहिले चाहिँ म हुक्कालाई घुमाइदिन्छु यसरी। अनि यहाँनिर देखाउनु जान्छु तपाईँहरूलाई म ब्याम्बो हाउस। बबाल छ यहाँ पनि। कस्तो छ ठाउँ चाहिँ। आहा, यहाँ चाहिँ भर्खर निर्माण हुँदै रहेछ होइन, पुरै ब्याम्बो हाउस के, ब्याम्बोको बाँसको।
रेडी गरौँ? रेडी। ल भाइ रेडी हो? ल रेडी हो? तान्न ल। हेरौँ त कस्तो फुकेको हो कि भित्र तानेको हो मेरो भाइ। सो नजिक क्लोजअप पनि देखाइदिउँ। ओ यो बढी भयो।
अहिले हामी भइरहेको ठाउँको नाम चाहिँ आरसी साइड रेस्टुरेन्ट। हुक्काले घुमाएर आमामा घुमाएर दाइ कसरी घुमायो र पनि म खान छोड्दिनँ, घुमाइरहेको छ र पनि म छोड्दिनँ।
गालै हुन्थ्यो पिरती साँच्चै थियो अनि माया
हेलो साथीहरू, welcome back to my new vlog. So सम्पूर्ण मेरो साथीहरूलाई फेरि पनि स्वागत छ स्पेसली न्यू डे न्यू भ्लगमा। टक्कसँगले म चाहिँ हाम्रो दाईहरूसँग चाहिँ यहाँ चुनी खेलाएको छु। बुढा नीलकण्ठको चुनी खेलको रिसोर्टको नाम चाहिँ थाहा भएन, यहाँनिर आइएको छ। अनि यहाँनिरको रिसोर्टभित्र चाहिँ लामो ठुलो ठाउँ छ एकदम भयो। अनि यो गेट भयो। अनि हाम्रो दाईहरू यहीँ हुनुहुन्छ, जम्मा हामी चारजना भइरहेको छौँ। म दाईहरू यहाँ हुनुहुन्छ। अनि यहाँबाट देखिने काठमाडौँको भ्यू खतरा देखिन्छ। यता भयो, यताबाट उतासम्म साफ काठमाडौँ एरिया, उता पल्लोपट्टि छ। अनि यहाँ बस्ने ठाउँ पनि राम्रो छ एकदम। उता डाँडातिर देखिने भ्यूहरू। खतरा छ है ठाउँ चाहिँ। जुम पनि खतरा हुँदैछ दाइकोबाट त भ्लग बनाउन मजा आउने रहेछ। हेर्नु उहाँ हेर्नु, उहाँको त लाइट छ नि। त्यो खतरा ब्युटिफुल एकदम नाइट। सो मैले चाहिँ अहिले यहाँनिर हाम्रो यहाँको रिसोर्टको नाम भन्नु चाहिँ यसको RC side food menu, RC side है यो ठाउँको नाम चाहिँ। यो ठाउँ भन्नाले यो अहिले हामी भइरहेको ठाउँको नाम चाहिँ आरसी साइड रेस्टुरेन्ट रहेछ। ल ल ल। अनि हाम्रो दाइहरू यहाँ बस्नुभएको छ। अनि हाम्रो दाइहरूले चाहिँ यहाँनिर टक्कसँगले स्पेसल पारामा चाहिँ के मगाउनु भयो भन्दाखेरि चाहिँ के अरे एउटा मेन हुक्का, अनि त्यसपछि अनि स्पेसल मिल्क टी अहिलेको लागि मगाउनु भएको छ।
हुक्का, मिन ढुक्का, स्पेसल मिल्क टी।
अहिले चाहिँ फेरि फल्टै हुन्छ। अनि अब म चाहिँ यतातिर घुम्न जानु पर्यो दाइ। अनि यतातिर ठाउँ चाहिँ कसो कसो छ होइन, हेर्नु जानु पर्यो। अनि यहाँनिर देखाउनु जाँदैछु तपाईँहरूलाई म ब्याम्बो हाउस। बबाल छ है यहाँ पनि। कस्तो छ ठाउँ चाहिँ। आहा, यहाँ चाहिँ भर्खर निर्माण हुँदै रहेछ होइन, पुरै ब्याम्बो हाउस के, ब्याम्बोको बाँसको। किन इङ्ग्लिस बोलिहाल्नु होइन, नेपाली बोल्न ब्याम्बो। अनि यो गेट भयो खतरा। अनि माथितिर ठाउँहरू पार्किङहरू भयो त्यतातिर। राम्रो छ है एरिया चाहिँ एकदम। सो एकदम बबाल मजावाला छ ठाउँ चाहिँ, स्पेसली दामी छ। पुरै काठै काठले बनेको के। दुबर बस्न पनि एकदम राम्रो छ। काठमाडौँको भ्यू पनि राम्रो छ एकदम।
बेलुका हुँदैन नि त यस्तो।
अब हाम्रो हुक्काहरू आउँछ नि, फेरि म भ्लग अन गर्नेछु गाइज।
होइन भने राति लिएर मलाई धेरै कति कुरा
हेलो साथीहरूलाई, हाम्रो चाहिँ यहाँ स्पेसल्ली चिया आइसकेको छ बेलुकाको।
स्पेसल होइन साला, स्पेसल चिया भन्ने यार।
त्यही त, बेलुकाको स्पेसल चिया आइसकेको छ। अनि त्यसपछि हाम्रो हुक्का पनि आइसकेको छ।
हाम्रो सटरडे राइट भन्नु।
सटरडे राइट हो यो दाइ। अनि स्टार्ट गरिदिनु न त त्यो हुक्काको पनि एकपल्ट सुरुमा।
भ्लग आउँछ होला नि।
ऊ दाइलाई दिएन, दाइले स्टार्ट गर्छ।
त्यही त, स्टार्ट गरिदिनु न दाइ, जानु त, स्टार्ट गरिदिनु।
दाइले फेरि देखाउँदैन होला त्यहाँ, त्यही भएर। लामो खोइ त अर्को मोबाइलमा त्यहाँ आयो। ए त्यहाँ रहेछ, त्यहाँ रहेछ।
आहा, ल स्टार्ट। दाइ स्टार्ट गर्नुभयो, तपाईँले गर्नु नि। चिया चिया चाहिँ स्पेसल चाहिँ स्पेसली बाफ्रे।
गर्छ हिँड्नै मन लाग्दैन अब। केटाहरूलाई पढेको थियो नि त आज।
कसले पढ्यो?
पुलिसले पछि दुई तिन डन्डा हानेको प्रायः।
कसलाई?
15,000 तिर्यो।
तिमीहरूलाई?
हामी कहाँ जान्छु त यार।
ए डेटिङ गएको थियो होला।
अर्को हो कालेहरू त्यो
कालीहरूलाई।
स्पेसल छ चिया चाहिँ बाफ्रे।
के गर्नु गएको थियो?
अझ एकदम जाडो भएर टोपी पनि दुइटा लगाएको छु मैले चाहिँ।
अरे यो अन्त गर।
बिला नै हुन्छ होला दुइटा टोपी लगाउँदा, दुइटा टोपी फेरि कालै चस्मा छ कि।
दाइ त्यसलाई ओइ
ओहो आइपुग्यो हाम्रो डग्गी।
के छ?
ओके ए हाम्रो यहाँको कस्टमर सर्भिस गर्ने यही हो। गयो। तैँले नि सोध्न आएको थियो होला केही, यसले नि सोध्न आएको थियो होला केही चाहिन्छ केही।
मैले अब के भन्नु खोजेको भन्दा म खान आएको हो, मेरो लागि पनि केही न केही
अहिले यहाँ चिकन छैन,
बस यसो यसो मलाई गर्नु त,
मगाउनुहोस्।
यसको लागि चिकन मात्र यहाँ छैन।
के गर्दैन, आउँछ अहिले आफै बस्छ।
आमा म त गर्दैन।
ल दाइले अन्तिम।
हातमा लगा अहिले।
बस बस जा यसो यसो गर भनेको अहिले मलाई डर लाग्छ, कुकुर भन्ने चिज त्यस्तो डर लाग्छ।
आहा
मिलनमा तान्दै ल ल म
खै त उसले आएन स्पिकर कहाँ छ?
मैले हुक्का खाएकै छैन।
बजा न
स्पिकर हाम्रो ब्यागमा छ, फोन पनि कतिवटा छ, मसँग मात्रै दुइटा छ, यतातिर दाइको 3 4 5, यसले भ्लग गरेकोले 6, पावर ब्याङ्कले 7, ए टन्नै पो छ हाम्रो सामग्रीहरू पनि।
स्पिकर लिएर आएन। अघि तैँले खुल्लै छोडेर गएको रहेछस् नि बाबु।
ओह निक्लिँदैछ उता। टोटल गरेर चाहिँ हाम्रो 9वटा छ यहाँ मोबाइल।
एउटा वाइफाईको लागि भनेको थिएँ, बिर्सेछु यार।
चारो है चारो कतिवटा आउँछ यति हो।
साथीसँग रमाउँदै गर्दा अब हाम्रो भ्लगरले चाहिँ यहाँ चाहिँ दाइ म पनि एकचोटि ट्राई गर्छु नि त आज भनेर चाहिँ भनेको हुनाले चाहिँ उसको लागि पनि मैले एउटा चाहिँ सर्ट चाहिँ एउटा बनाइदिएको छु।
हुक्का मिन हुक्का मेन हुक्का
काट्छ
रेडी गरौँ ल।
रेडी? ल भाइ रेडी हो? ल रेडी हो? तान्न ल हेरौँ त कस्तो फुकेको हो कि भित्र तानेको हो मेरो भाइ। सो नजिक क्लोजअप पनि देखाइदिउँ। ओ कस्तो लाग्यो भाइ?
दाइ आउन यसो कतिवटा सकियो
मिट फ्लेभर कस्तो छ?
एकदम बास्ना चाहिँ मलाई मजाको लाग्यो क्या, कस्तो बास्ना लाग्यो।
हो ठाउँ चाहिँ कस्तो लागेको छ तँलाई?
यहाँ पनि दामी, यहाँ पनि तपाईँहरू पनि घुम्न आउनु होला। दाइ के रिसोर्ट पो RC side, RC side.
RC side
अनि ठाउँको नाम चुनीखेल आरसी साइड।
यो चुन्नी खेल
तपाईँहरू घुम्न आउनु होला। भर्खर भर्खर यो चाहिँ नयाँ लन्च भएको छ, एकदमै बवाल ठाउँ छ है।
दाइको कोकन स्टाइलै
यो ग्यादरिङको लागि छ होइन त?
फेरि सेकेन्ड, फेरि सेकेन्ड, फेरि सेकेन्ड मेरो सब्सक्राइबर फ्यामिलीहरूलाई देखाउनु पऱ्यो नि त, म पनि अब नयाँ नयाँ ठाउँ। ल युट्युब फ्यामिलीहरू, हाम्रो चाहिँ यहाँनिर स्पेसली मुस्ताङको आलु आइसकेको छ यहाँनिर।
दुईजना एउटै हो।
म पैसा जान्छु।
अनि यहाँ दाइहरू चाहिँ चिल गर्नुहुँदैछ, दाइहरू चाहिँ चिल पारामा हुनुहुन्छ एकदम। मुस्ताङको आलु है दाइ, मुस्ताङको आलु छ नि यो हुक्का। यो हुक्काले चाहिँ मलाई पुरै बिहोसै बनाइदियो एकपल्ट त, पुरा घुमाइदियो, भन्न न बनाइदियो, मैले चाहिँ थाहा छैन के।
ल म एकचोटि हानिदिउँ त, ल देखा त।
चिल पारामा छ आज चाहिँ फर्स्ट टाइम यस्तो हो भ्लग।
अब सटरडे ड्राइभ हो त।
अनि हाम्रो तातो पानीहरू भयो।
यसको लागि चाहिँ म दाइ
मुस्ताङको आलु नि एकदम बहर राम्रो रहेछ है, स्पेसल मिठो टेस्टी के। अनि हाम्रो म्युजिक
भर्खर स्टार्ट भयो।
बिहान पनि चल सकिन्छ फेरि यत्तिकै। तर मोबाइल देख्ने ठाउँमा भएको चिल हुने यताबाट पऱ्यो उज्यालो आउँथ्यो होला।
त्यो अघिको स्ट्यान्ड ल्याउनु पर्ने कि त्यसको भ्लगिङ स्ट्यान्ड ल्याउनु पर्ने।
तातो पानी महाकसम हुक्काले घुमाएर भन्न नघुमाएर दाइ कसरी घुमायो र पनि म खान छोड्दिनँ, घुमाइरहेको छ र पनि म छोड्दिनँ।
त्यही बेला खाने हो।
त्यही हुक्कालाई घुमा नि त।
अब हुक्कालाई घुमा नि त, अघि तँलाई घुमायो, अब त ओहो नाकबाट पनि आमामामामा।
अघि चाहिँ हुक्काले मलाई घुमाएको छु, अहिले चाहिँ म हुक्कालाई घुमाइदिन्छु यसरी। चिल पारामा मजाले घुमिँदैछ।
जति वर्ष त्यति
बहुत अच्छा होइन, भयङ्कर जाडो होइन जाडो।
तर साँच्चै भन्यो भने यो फ्राइडे भन्दा पनि पढाउँ होइन। ओहो त्यसलाई उ ल्याइदियो होला भने।
ल दाइहरूको फ्राई राइस पनि आइसकेको छ, अचार पनि बवाल छ, यतातिर
अब छुट्नै पर्यो
एकदमै बवाल छ। छाडी जाने नै हो र
नभेट्दा साथै जान्थ्यो प्राय समय अङ्गालै हुन्थ्यो पिरती साँच्थ्यो
ए दाइ, यो चिसो हुन्छ नि त फेरि। बाबु आइज
अनि माया गाँसेथ्यो तिमी हाँसिराख्नु है।
आइज।
केटाहरूले चाहेको लामो मलाई यो 10 एकदम
तिमी हाँसिराख्नु
मात्र भएन होइन, तर
हेलो आइज, हेलो हेलो।
राख्नु है।
नयाँ हुनुहुन्छ भने लाइक फलो गर्नुहोस्।
अब शीत पनि कस्तो परेको यार
ए टोपी लगाऊ है केटा हो, शीत त बबाल पर्छ यहाँ त, चिसो हुन्छ यार।
गाइस, हेर्नु हामी बसेको यत्रो बेला शीत पनि यस्तो परेको छ कि यहाँ दाइको हेलमेटमा यस्तो शीत परेको छ कि आहा।
आज फेरि मलाई त मेरो
त्यही भएर मैले दुईवटा टोपी लगाएको, दुईवटा।
दामी भाइ त्यो
डकी
यो फ्राइडे कसको लागि
कुकुर आइसकेको छ, एकदमै बबाल ठाउँ। अनि हाम्रो यहाँ सानो डकी आइसकेको छ। आइज, एक जमानाको त म पनि कुकुरै हो नि। आइज, योसँग यो म चाहिँ भिडियो गर्दैछु। आइज आइज, यहाँ भिडियोमा हेर। ए आइज, ए यसको कस्तो आवाज निकालिदिउँ, सेम आवाज निकाल्दैछ नि। एक जमानाको म नि डक्ने हो कुकुर, त्यही भएर यसको यस्तो आवाज निकालिदिएको मैले होइन। कस्तो बवाल छ आहा। यसलाई अहिले अन्तिममा अलिकति खानेकुरा दिनुपर्छ। ल यार, यहाँ के लागेछ?
यहाँ छ त त्यो
तर जाडो भएको छैन? हँ देखा, बवाल देखिरहेको छ, तर जाडो भएको छैन? यसको आवाज चाहिँ मैले सेम निकालिदिन्छु क्या।
योगेन्द्र सिंह हेलो। अब हेरौँ पढाइ सक्यो, अब के गर्छ, के गरिरहेको त त्यो जस्तै
यो कुकुरसँग प्र्याङ्क गरेको छु मैले सानो भ्लगको लागि।
कुकुरलाई प्र्याङ्क गरिरहेको नि त, त्यो भ्लगमा तँलाई कुकुर भन्लान् फेरि।
भ्लगमा त मलाई कुकुर भन्दा नि मेरो कुकुर कस्तो भोइस निकाल्न सक्छु भनेको मैले पनि एउटा कला देखाउनु खोजेको।
त्यही हो।
ल साथीहरू, मैले चाहिँ यहाँनिर हुक्का खाएको, हुक्काले चाहिँ कस्तो रन्थनायो क्या, यो मेन हुक्कालाई चाहिँ फर्स्ट टाइम खाएको, कस्तो रन्थनायो।
त्यसै रातो पुलभन्दा माथि म रातो पुल त्यो घरमा छैन, त्यो घर छोडिसकेँ।
अनि त्यसपछि हाम्रो दाईहरू चाहिँ त्यतातिर घुम्नुहुँदैछ।
मलाई त्यो घर छोडेको भयो ठ्याक्कै एक वर्ष भयो। तपाईँ कता हो र?
एकदमै चिसो छ, मलाई चाहिँ एकदम जाडो लागेको छ।
हजुर पनि यतै हुनुहुन्छ सुजी, भक्तपुरतिर हो है हजुर?
काठमाडौँमा जाडो महिनामा बसेकोहरू पनि फर्स्ट टाइम हो नि त।
त्यहाँबाट अलिक टाइम लाग्छ हजुर।
अनि त्यसपछि मलाई चाहिँ एकदमै जाडो भएको छ। त्यसपछि हाम्रो दाई हुनुहुन्छ त टिकटकमा लाइभ बस्नु भएको छ हाम्रो दाई पनि टिकटकमा।
अँ एक्लै,
दाईको पनि टिकटकमा त फ्यान्सहरू टन्नै छ नि त।
पहिला पनि त एक्लै थिएँ नि।
अनि त्यसपछि हाम्रो यतातिर भयो तातो पानीहरू भयो।
कान्तिपुरतिर हो। ए त्यहाँबाट
त्यसपछि यहाँको कस्टमर सर्भिस पनि एकदमै राम्रो छ कि, जस्तै आगो ताप्नु भयो, त्यसपछि यो तातो पानी ल्याइदिनको लागि यहाँको दाईहरू ब्रदरहरू पनि एकदमै बवाल हुनुहुन्छ सर्भिस पनि।
आज उहाँ अलिक बिजी हुनुहुन्छ अनि त्यही भएर, अब
अनि त्यसपछि यहाँबाट चाहिँ काठमाडौँको भ्यू पनि अल दामी देख्दैछ कि, एकदमै बवाल ठाउँ देख्दैछ कि सब।
त्यही भएर मेरो कहिले पनि सोच बनेन विदेश। मेरो स्कुल यहीँ छ, नेपालमै कमाउने, नेपालमै खाने, विदेश नजाने।
दाई पनि लाइभमा। अनि मलाई चाहिँ रुगा पनि लागिरहेछ नि त, रुगा मलाई यस्तो राति चिसोमा हिँड्नु त हुँदैन, त्यही पनि दाईहरूले घुम्न भन्नुहुन्छ त हिँड्नु पऱ्यो।
जति भए पनि सेटिस्फाई छु, जोस् सेटिस्फाई छु अहिलेलाई।
अनि म चाहिँ बसिरहेको छु। अनि हाम्रो यता म्युजिक पनि बजिरहेको छ यता,
एकछिनमा आएँ ल। ओके, म कुदिरहन्छु।
टक्कसँगले म्युजिक पनि बजिरहेको छ। यी हाम्रो यो म्युजिक बज्ने ठाउँ।
हजुर।
अनि त ब्याकग्राउन्ड देख्नु भयो होला, ब्याकग्राउन्डतिर चाहिँ सब घुम्ने ठाउँ मात्रै छ, यस्तै बस्ने घुम्ने एकदम बबाल राम्रो ठाउँ छ।
अँ उहाँ चाहिँ उहीँ हुनुहुन्छ, उहाँले चाहिँ उहीँ कन्टिन्यू गर्नुभएको छ।
सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो।
उहाँले त्यहीँबाट कन्टिन्यू गरिराख्नु भएको छ।
आरसी साइड रेस्टुरेन्ट दाईहरू नै आउनुभयो वासरुमबाट, बबाल पारामा पारामा आउनुभएको छ दाईहरू पनि।
आफूलाई त्यहाँ गर्ने मन लाग्यो। अलिसा ठकुरी हेलो, हुन्छ आउनुहोस् ल, म यहीँ बसिरहन्छु, आउनुहोस् ल चाँडो। यो बढी भयो त, राम्रो छ। बाफ्रे नमस्ते त गर्नु पर्दैन थियो होला होइन? अब फेभरेट सङ हो। Thank you काकु, welcome.
कता
होइन, my favourite song.
एकपल्टमा चाहिँ ठाउँतिर नि घुमेर आउनु पऱ्यो त। काठमाडौँ भ्यू बबाल। अब एक राउन्ड हानेर आउने हो म चाहिँ। सो बबाल ठाउँ, नाइस भ्यू, एकदम बबाल राम्रो ठाउँ छ है। अगाडि उता रिसेप्सन, कस्तो बबाल ठाउँ छ यार, नाइस भ्यू, एकदम राम्रो छ है। ठ्याक्कै एक राउन्ड हुन्छ अब। तिमी नै सुन न, ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको नि त स्पेसल। यहाँको फुलहरू पनि कस्तो क्या, सिनहरू पनि एकदम यहाँबाट देख्ने ठाउँ चाहिँ बबाल छ है, एकदम रमाइलो ठाउँ। अब चाहिँ बस्ने ठाउँ पनि चिसो भयो नि त, अनि त्यही भएर म चाहिँ जुरुक्क उठेर डुल्दैछु। हजुर या हाम्रो राजदाई आउँदैछ। हाम्रो राजदाईले चाहिँ यो हानिवरी आउनुभयो नि त भर्खरै चिसोको कारणले होइन। ठाउँै पछि डस्टबिन, एकदम सुरक्षित र एकदमै राम्रो ठाउँ के। अनि हामीले चाहिँ यहाँ जाडोको भाइब्स अनुसारको दामी दामी म्युजिकहरू चाहिँ बजाएर चाहिँ चट्ट पारामा बसिँदैछ।
आँखा बन्द कर लो फिर है।
के को लागि मेसेज नै नपढ्नु भन्नुभयो?
ब्याम्बो ब्याम्बो।
Okay ma'am.
ब्याम्बोबाट बनेको बुट्टा भएको काठमाडौँ भ्याली। जुमिङ पावर पनि यसको बवाल छ है। सो म चाहिँ 13 प्रोबाट गरिरहेको छु।